निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गर्नुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजैबाट अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन सकिने बताउनुभयो। उहाँले आफूले सरुवा र बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर नगरेको भन्दै आफूले नेपाल प्रहरीमा कुनै पनि विधि मिच्ने काम नगरेको जिकिर गर्नुभयो। आफू गृहमन्त्री भए पनि आफूले सुरक्षा निकायलाई आफ्नो बारेमा अध्ययन अनुसन्धान नगर भनेर निर्देशन नदिएको स्पष्ट पार्नुभयो। गल्ती गरेको जो कोही पनि बच्नु र बचाउनु नहुने भन्दै उहाँले सुनको अनुसन्धानको छानबिन प्रतिवेदन सार्वजनिक गर्न आफूलाई कुनै आपत्ति नरहेको बताउनुभयो। यद्यपि राज्यका सुरक्षा निकायको गोपनीयतालाई मध्यनजर गरी सार्वजनिक नगरेको स्पष्ट पार्नुभयो। साथै उहाँले सरकार निर्मला पन्तको अनुसन्धानको अन्तिममा पुगेको दावी समेत गर्नुभयो।
अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौं कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौं चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई।
लामिछानेले कैयौं विषयहरू भागभण्डामा टुङ्गिने गरेको भन्दै एउटा बिन्दुमा आएर देशलाई भागभण्डाबाट निकाल्नुपर्ने उल्लेख गर्नुभयो।